छ। म सरिना। आज मिति 2082 माघ 28 गते बुधबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्नेछौँ। आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस रहेको छ। विश्वभरि विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष फेब्रुअरी 11 तारिकमा यो दिवस मनाउने गरिन्छ। खास गरी विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित क्षेत्रमा महिलाहरूको सहभागिता, पहुँच र नेतृत्वलाई प्रवर्धन गर्नु यो दिवसको मुख्य उद्देश्य हो। विश्वव्यापी रूपमा विज्ञान तथा प्रविधि क्षेत्रमा महिलाहरूको योगदान महत्त्वपूर्ण भए पनि अझै पनि उनीहरूको सहभागिता अपेक्षाकृत कम रहेको तथ्याङ्कहरूले देखाउने गरेका छन्। शिक्षा, अवसरको असमान पहुँच, सामाजिक मान्यता र लैङ्गिक विभेद जस्ता कारणले महिलाहरूले वैज्ञानिक अनुसन्धान, नवप्रवर्धन र निर्माण तहमा पछि परिरहेको सरकारवालाहरू बताउँछन्। यस दिवसका अवसरमा विभिन्न देशहरूमा गोष्ठी, अन्तर्क्रिया, प्रदर्शनी तथा प्रेरणादायी कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। यस्ता कार्यक्रम आयोजना गर्दै विज्ञान क्षेत्रमा सफल महिलाका अनुभव, चुनौती र सम्भावनाबारे छलफल गर्ने गरिन्छ। साथै बालिका तथा किशोरीहरूलाई विज्ञानप्रति आकर्षित गर्न विशेष अभियान सञ्चालन गरिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मौसम सामान्य रहेको छ। मौसमी अवस्था बिहान र साँझ केही चिसो भए पनि दिउँसोको समयमा धेरै ठाउँमा मौसम खुला हुँदै तापक्रम केही बढ्ने अपेक्षा गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका केही स्थानमा बिहानको समयमा हल्का कुहिरो लाग्ने सम्भावना भए पनि दिउँसोबाट मौसम खुल्दै जाने अनुमान गरिएको हो। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले कुस्मामा रहेको बम्जी जम्पको चर्चा गर्नेछौँ। नेपालकै सबैभन्दा उच्च बम्जी जम्प हो कुस्मामा रहेको बम्जी जम्प। यो पर्वत जिल्लाको कुस्मा नजिक कालीगण्डकी नदीमाथि अवस्थित भएको छ। साहसिक खेल र रोमाञ्चक अनुभवका लागि यो स्थान पर्यटकबीच लोकप्रिय भएको छ। कुस्मा बजार जम्पको उचाइ करिब 228 मिटर भएको छ। यहाँबाट जम्प गर्दा मानिसहरूलाई करिब 5 सेकेन्डसम्म फ्री फाल अनुभव गर्न पाइन्छ। बम्जी जम्प जुन कालीगण्डकीको गहिरो घाटीमा फैलिएको छ। यस क्षेत्रमा स्थानीयहरूले गोबस्टे सेवा पनि सञ्चालन गरेका छन्, जसले पर्यटकहरूलाई स्थानीय जीवनशैली अनुभव गर्ने मौका दिएको छ। यहाँ स्काई साइक्लिङ जस्ता अन्य साहसिक गतिविधिहरू पनि हुँदै आएका छन्। कुस्मा बम्जी जम्पमा सुरक्षित मानिन्छ। प्रशिक्षित गाइडहरू, आधुनिक उपकरण र ओजन उमेरका मापदण्ड पालना गरेर बम्जी जम्प गराउने गरिन्छ। कुस्मा बम्जी जम्प नेपालमा साहसिक खेलको उत्कृष्ट गन्तव्य हो। यहाँको प्राकृतिक सौन्दर्य, रोमाञ्चक अनुभव र सुरक्षित वातावरणले पर्यटकहरूलाई आकर्षित गर्ने गर्छ। साहसिक खेल र प्रकृति प्रेमीको लागि यो ठाउँ अवश्य भ्रमण योग्य रहेको छ। सफलताको बाटोमा आज हामीले प्रशान्त तामाङको चर्चा गर्नेछौँ। प्रशान्त तामाङ नेपाली गायन र अभिनयको क्षेत्रमा चर्चित कलाकार हुनुहुन्छ। उहाँले आफ्नो प्रतिभा र मेहनतको बलमा सङ्गीत र चलचित्र दुनियाँमा छुट्टै पहिचान बनाउनु भएको थियो। उहाँको हालै मात्र निधन भएको हो। प्रशान्त तामाङको जन्म 4 जनवरी 1983मा दार्जिलिङमा भएको हो। उहाँ तामाङ समुदायमा जन्मिनु भएको हो। सानो उमेरदेखि नै उहाँ सङ्गीतमा रुचि राख्नुहुन्थ्यो। परिवारको जिम्मेवारी बोकेर उहाँ कलकत्ता पुलिसमा काम गर्न थाल्नुभयो। त्यही क्रममा उहाँले सङ्गीतको प्रशिक्षण पाएर आफ्नो गायन प्रतिभा प्रस्फुट गर्न थाल्नुभयो। उहाँ 2007मा भारतीय टेलिभिजनको लोकप्रिय reality show Indian Idol season 3मा भाग लिनुभयो। त्यहाँ विजेता भएपछि उहाँ विश्वभरका दर्शकमा लोकप्रिय हुनुभयो। नेपाली सङ्गीत र चलचित्रमा पनि उहाँले आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ।
प्रशान्त तामाङले नेपाली चलचित्रमा अभिनय गर्दा आफ्नो अभिनय क्षमतालाई पनि प्रस्तुत गर्नुभयो। उहाँ आफ्नो जीवनमा मेहनत, अनुशासित र सरल व्यक्तित्वका धनी मानिनुहुन्थ्यो। प्रशान्त तामाङको जीवनले हामीलाई मेहनत, अनुशासन र लगनशीलताको पाठ सिकाउँछ। उहाँ सङ्गीत र अभिनयमा नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको योगदान नेपाली सङ्गीत र चलचित्र दुनियाँमा सधैँ सम्झन योग्य रहनेछ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।